ठिक्क छ गोपाल।
आइज ल म कर अरे। उसलाई पढायो भने हिरा हुन्छ, हिरा। मान्छे हुन्छ। त्यो चाइनिजहरूको।
यहाँ चाहिँ हाम्रो पाइप बेन्ट भएको हुनाले यहाँनिर चाहिँ फोहोरहरू जमेको हुनसक्छ। अनि यसलाई चाहिँ हामी काट्दैछौँ। काटेर यहाँको फोहोरहरू ड्रेन गर्ने अनि यसलाई चाहिँ हामी माथिल्लो खण्ड निकाल्ने, किनकि यहाँ खोलाको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भोलि पनि क्षति पुग्न सक्छ।
गएर पानी कहिले खाने पानी?
त्यसले गर्दा यसलाई हामी यो ड्रिलमाथि राख्छौँ। माथि ड्रिलमाथि राख्यो भने केही सेफ पनि हुन्छ। हामी यो आज चाहिँ यसरी तामाखाममा छौँ। हाम्रो पाइपलाई यो क्षति बनाएको टुक्रा भएको छ, भाँचिएको। त्यो भाँचिएको पाइपलाई अब हामी सिधा गर्नेछौँ र यता माथि निकाल्नेछौँ। यो माथि थियो तर पानीले यो भित्ता खोलेर चाहिँ तल झारेर भाँचिएको अवस्थामा भेटियो। पानी सञ्चालन गर्न सकेनौँ, त्यही भएर यसलाई अब हामी पानी बन्द गरेर काटेका छौँ। यस पछाडि अब यसलाई म्यानुअल हिटिङ प्लेटले जोइन गरेर पानी सञ्चालन गर्नेछौँ। यो कान्लामाथि पनि हामीले निकाल्छौँ डोरी बाँधेर। यहाँ चाहिँ हाम्रो पाइप बेन्ट भएको हुनाले यहाँनिर चाहिँ फोहोरहरू जमेको हुनसक्छ। अनि यसलाई चाहिँ हामी काट्दैछौँ। काटेर यहाँको फोहोरहरू ड्रेन गर्ने अनि यसलाई चाहिँ हामी माथिल्लो खण्ड निकाल्ने, किनकि यहाँ खोलाको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भोलि पनि क्षति पुग्न सक्छ।
गएर पानी कहिले खाने पानी?
त्यसले गर्दा यसलाई हामी यो ड्रिलमाथि राख्छौँ। माथि ड्रिलमाथि राख्यो भने केही सेफ पनि हुन्छ। हो त रहेछ त।
चाहिएको छ है अम्बो।
ल आमामा यार,
त्यो पहिला निकाल्ने
अनि उता परसम्मै पो होला त माटो त त्यसो त।
त्यस्तै
यता त मैले माथि पानी हालेपछि अब
यो उँधो लैजाउँ मलाई उता
छोड्नु त, छोड्नु है। गरौँ पो रहेछ त त्यहाँ।
गरौँ भने यहाँभित्र पुरै त्यो उपर
माटै माटो छ।
माटो बालुवा पो जमेको रहेछ र पो गरौँ। ल अहिले माथिबाट के अरे पानी हालेपछि
असर भइहाल्छ यो। पानी हालेपछि असर भइहाल्छ।
अहिले पानी आएको छैन।
छोडिदिनु छोडिदिनु, अनि त्यसलाई कोटाम न।
यता उँधो आमामा है।
अझै।
यहाँ झन्
ल झर्दै धेरै झर्दै
यता नि तर झारेर पानी लाएर बगाउनु पनि जान्छ होला नि त। खासै लामो त छैन नि यो।
होइन, उताबाट यति यति झऱ्यो भने पनि पानी बग्छ।
धान तल बगाउन त पानी हातै गल्यो क्या।
अँ।
बाबु पानी आयो। आउँछ आउँछ आउँछ, छोडिदिनु छोडिदिनु।
ठक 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 पारौँ न यसलाई।
पुरै जमेको है माटो।
ठङ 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 पार्नुपर्छ क्या।
फर्केर त्यो फर्केर त्यो हुन्छ नि त।
अलिअलि हल्लाउनु त।
फर्केपछि त्यो टाँसीको उक्किन्छ कि अनि बगाइहाल्छ।
ओहो ए है,
फर्काउनै पर्छ है।
अच्छा हो रहेछ।
हल्लाउनु त
हो झरै माटो माटो अझै झर्छ यार।
कति छ
बालुवा हो त्यसो गर्नु त यस्तो त्यो टेक्निक पो ठिक रहेछ त। त्यसरी दिएपछि त है। ए ल ए होइन रहिरहँदो रहेछ त बालुवा त यार।
त्यो बाढीले खाँदै क्या सब
हो त्यसो गर्दा त झऱ्यो नि निकै बालुवा। अँ धेरै झऱ्यो नि।
झ्याप्प सुन्नु हुँदैन।
ल अघि त ढिचिक ढिचिक गर्नु त। ओ ओ ल हेर्नु मुनिबाट बालुवा। ओहो बालुवा त नचली बस्दो रहेछ भित्र त यार। धेरै झऱ्यो यार। ओ ओ ल हेर्नु कति धेरै जमेको हुँदो रहेछ यार।
सङ्लो पानी आएपछि मात्र
यत्रो यत्रो ढुङ्गा
अब चाहिँ समाधान
अलिक पानी अब आएर हाल्नु यार।
आएर
बल्ल सङ्लो आउनु थाल्यो।
हो छोडिनु त। सफा आयो।
सफायो अब चाहिँ सफायो।
यतिको नि त्यो उहाँ त यस्तै पानी।
दोकान गएको मान्छे खोइ बाहिर दिनु कसलाई खराब अब नदिनु त्यसरी दिनु मलाई आँखा लाग्यो भाइ, म भन्नु न। म पाल्ने तरिका म पाल्ने सिस्टम सिकाइदिन्छु। अब जोड्ने बेला भयो। आइज ल म कर अरे उसलाई पढायो भने हिरा हुन्छ, हिरा मान्छे हुन्छ। त्यो चाइनिजहरूको कस्तो हुन्छ, उसलाई त्यो भक्ति पढाउँछ।
अँ।
त्यो हाम्रो चाहिँ के अरे उयो पाइपलाई चाहिँ के अरे त्यो हाम्रो बिजुलीको तारले बाँधिराखेर आउनु। त्यो के आयो थियो त्यो बगाएर तल राइटलमा।
अब हामी यसलाई चाहिँ छिटोभन्दा छिटो जोडेर चाहिँ हामी पानी सन्चालन गर्नेछौँ। म तपाईँहरूलाई पानी सन्चालन भएको अवस्था पनि देखाउनेछु।
कहाँ भयो ए अझै चारवटा ढुङ्गा जान्छ।
ए अझै धेरै उचाल्नु पर्ने
ढुङ्गालाई मजे क्या
ढुङ्गा यहाँ लगाइँदैन, यहाँ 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 हौ।
फेरि उचाल्नु त।
यता माथि
होइन, त्यहाँबाट त हुँदैन, झोलिन्छ।
यहाँ यहाँ यो उचाल्नु न।
यहाँ उचालौँ यहाँ। ल हो, त्यहाँ एकजनाले समातौँ ल। ए
ढुङ्गा पनि जहाँ जल्लो न डल्लो राखेको छ,
हो त्यसरी समातेर, हो त्यसरी,
यहाँ एकजना यसरी बसिरहेको।
पक्रेर बसिरहने
किनभने बल जाँदैन नि त खेर।
मिल्यो। अल्लो भयो।
अनि ठिक्क छ गोपालजी।
ठिकै छ। मेसिन ढुङ्गा बसेको छ नि।
होइन त्यसले आफ्नो साइज लियो नि त। आएर
अरे अरे
यहाँ नम सुपारी छ।
त्यो रेडी।
कतिको सिधा काट्न सक्छ त हेरौँ त।
काट्छु।
सिधा काट्छ उसले, पर्फेक्ट हो। ल
त्यो उयो थाल चाहिँ ल्याउनु पर्थ्यो क्या, काफे रेटी।
मलाई त फाइदा
काफे रेटी थियो नि त्यो काको के भयो त्यत्रो थियो त रेटी।
कसले हुने ए
अब के अरे पोल्ने टाम्ने के अरे बस्छ
ठिकै छ दाइ।
केटोको कला कतिको रहेछ त।
इन्द्र कला
ल
भयो मिल्यो।
यो चाहिँ आजको हाम्रो अन्तिम पोइन्ट हो।
दाइ अब आयो।
यो चाहिँ हामीले जोडिसके पछाडि हाम्रो पाइप कम्प्लिट हुन्छ अनि हामी पानी सञ्चालन गर्नेछौँ। हेरौँ सक्सेस हुन्छ।
दाइ ल भयो। त्यतिको त हुन्छ दाइ, यता यता ठिकिहाल्छ जमात
होइन चारैपट्टि हेर है,
त्यस्तो मारले पनि निस्किन्छ। नताने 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 दामी भयो नि होइन। त्यो त फुलवानाले जोडेको त छ उसले। त्यो बाहिर भित्र होइन त्यो लगेको छैन यस्तो अब
खोला तरेकोसम्म त पुगेको।
पानी खोल्नुमा को जान्छ?
मेरो उयो के अरे
अब चाहिँ हामी फाइनली हाम्रो पोइन्ट भयो। अब चाहिँ हामी पानी खोल्न जान्छौँ। पानी खोलेपछि हेरौँ सफल तरिकाले जान्छ जाँदैन। यति बेला चाहिँ हामी तामाखाम, अब चाहिँ हामी मुहानमा आएको छौँ।
यो पाइप यता जान्छ भनेर बाँधेको यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ पानी एकदम सफा छ। यो तामाखामको पानी हो, सफा भइरहेको छ। हामी यहाँबाट अब लगाउँछौँ। यो चाहिँ हाम्रो पाइप पानी निकै दिनदेखि अवरुद्ध भएको थियो र आज हामीले जति सबै मेन्टेनेन्स कार्यहरू सिध्याएर चाहिँ हामी अब पानी खोल्ने सन्दर्भमा आएका छौँ। ल के हो? ए
यो के अरे पाइप माथि निकालेको छ।
यो हामीले डुबाउँछौँ।
यहाँनिर नि त्यो स्याउलाहरू यो चेप चेपमा लगाएर पानी यता पठाउ त, अलिक त्यो गहिरो पठाउ। यता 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 मुनि मुनि
आयो।
यता चेप चेपमा लगाइदेऊ न, यता यता चेप चेपमा।
हौ त क्या, चेपचेपमा पानी यता बढोस् क्या, यता यता बढोस्।
पानी यता बढेर आओस्।
पानी एकदमै सफा छ यहाँ। अलिक लगाउ न, अरू अरू पनि लगाउ त भाइ अलिक चेप चेपमा। अँ त्यहाँ सानो सानो ढुङ्गाले कि छ उयो यो ढुङ्गा राख न, यो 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 ढुङ्गा यहाँ यहाँ। आज हामीले यो ग्याबियन पनि यहाँनिर लगाएको हो, यो ठुलो ढुङ्गाको आडमा। र यो डुबाउने ठाउँमा भन्दा यता पछाडि अलिक उकालो भएको छ कि क्या हो?
ल झारिदिनु।
हुन्छ त अब। ठुलो बाढी आयो भने त सन्देश भाइ यताबाट छिर्नै रहेछ त होइन?
हजुर
यता छिर्नै रहेछ त ठुलो बाढी आयो भने पानी
कुन चाहिँ? ए यहाँ थुन्नु लाग्, यहाँ थुन्ने हो नि। झार्नु उता साइड लाउनु त त्यो दाइ। एकैछिन है।
बस्यो। यता उकालै पर्दो रहेछ अलिक त यार।
महानुभावहरू, अब भने हामीले पानी सञ्चालन गरिसकेका छौँ यो हाम्रो तामाखामबाट। र अब भने हामी तल पानी आएको छ कि छैन भन्ने कुरा म तपाईँलाई देखाउने छु। अहिले त भने हामी आजको कामहरू तमाम गरेर सक्सेसफुल्ली गरिसकेर चाहिँ हामी लाग्दैछौँ। हाम्रो टिमहरू लागिसक्नुभयो, म नि फर्किँदैछु। अब तल गएर चाहिँ ट्याङ्कमा कतिको पानी आउँदैछ भन्ने म तपाईँहरूलाई देखाउनेछु। महानुभावहरू, तपाईँहरूलाई मैले माथिको दृश्यहरू मैले देखाएँ, माथि पानी छोडेर मुहानबाट। यति बेला हामी आइपुगेका छौँ साथीहरूसँग। र पानी कति ठिक ठिकै आयो कि अलिक?
यो चाहिँ चिप्लेको हो, तर भर्खर होइन, यो अलिकति एयर टाइट भएको छैन,
अघि नै आएको, तर सानो
यो पानीको फुल फेज अझै आएको छैन है,
फुल फेस आएको छैन, अझै टाइम लाग्छ यो।
खोला त।
अझै मतलब त्यो हावाहरू ब्लकेजहरू चाहिँ खुल्दै आएपछि आउँछ।
त्यस्तो हो नि त, कति एयर टाइट होला। अब होइन, अहिले त पुरै अब फुल छ नि त माथि मुहानमा त 6 इन्चको त होइन, त्यो चाहिँ कम्तीमा पनि 5 इन्च त आउनुपर्ने, तर भर्खर यसले पिकअप लिएको छैन, टाढो डिस्टेन्स छ क्या।
पिकअप लिएको छैन होइन? अझै पानी आउनुपर्ने जति आएको छैन। हामीलाई चाहिँ विशेष गरी अहिले प्रकृति प्रकोप भन्छ, नेचुरल डिजास्टर, कस्तो जिब्रो पनि नलागेको अवस्था भयो। प्राकृतिक प्रकोप, नेचुरल डिजास्टर, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुहानहरू निकै नै भत्किएको अवस्थाहरू थियो। मतलब जुन मुहानको एरियाहरूमा चाहिँ पानी अवरोध भएको थियो र धमिलोको कारणले गर्दा आज चाहिँ यो तामाखामको पानी निकै दिन पछाडि हामीले छोडेका छौँ। आम उपभोक्ताहरूलाई पनि पानी सप्लाई नभएर थुप्रै ठाउँमा, तर यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि भएका चिजहरू र त्यो धमिलो पानी फेरि पठाइदिने कुरो पनि भएन। केही सङ्घले पछाडि मात्रै फिल्टरले पनि काम गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजबाट हामीले यसरी सञ्चालनमा यो चाहिँ ल्याएको छौँ तामाखामको पानी। हस्, सबैजनाको पल शुभ रहोस्। नमस्कार।